हेलो साथीहरु नमस्ते, म सुनिल मगर फेरि आज पनि अर्को भिडियो लिएर एम.पि. जि. टिभीमा उपस्थित भइसकेको छु। आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई आफ्नो भिडियोको लागि आउट्रोहरू इन्ट्रोहरू कसरी बनाउने भन्ने बारेमा चाहिँ छोटो जानकारी दिन गइरहेको छु। काइनमास्टरबाट तपाईले सजिलै आफ्नै डिजाइनमा आफूले चाहे जस्तो आउट्रोहरू बनाएर आफ्नो भिडियोमा लगाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ एउटा काइनमास्टर डाउनलोड गर्नुपर्नेछ। प्ले स्टोरमा पनि पाउँछ, नभए गुगलबाट पनि तपाईले पाउन सक्नुहुन्छ। काइनमास्टरको लिङ्कहरू चाहिन्छ भने चाहिँ म यहाँ तल डिस्क्रिप्सन राख्न सक्दिनँ, तर मलाई चाहिँ इन्स्टाग्राममा मेसेज गर्नु न, इन्स्टाग्राममा म तपाईहरुलाई त्यो लिङ्क प्रोभाइड गर्नेछु। अनि यहाँबाट चाहिँ सजिलैसँग तपाईहरुले चाहिँ आफ्नो भिडियोको लागि आउट्रो बनाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ यो भिडियोलाई पुरा हेर्नुहोला। यसको लागि मैले योभन्दा अगाडि पनि एनिमेसनहरू कसरी बनाउने भनेर थुप्रै भिडियोहरू बनाएर राखेको छु मेरो च्यानलमा, त्यहाँ गएर हेर्नु होला। नभए माथि आई बटनमा पनि दिनेछु, तल डिस्क्रिप्सनमा पनि लिङ्क पाउन सक्नुहुनेछ। र आजको भिडियोमा चाहिँ म विशेष गरी तपाईहरुलाई आफ्नो भिडियोमा लगाउने आउट्रोको बारेमा चाहिँ जानकारी दिन गइरहेको छु। एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु तपाईहरुलाई, यदि मेरो च्यानलमा पहिलोपटक हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, ताकि मैले अपलोड गर्ने यस्तै महत्त्वपूर्ण जानकारीहरू तपाईहरुको लागि तपाईहरुको मोबाइलमा सबैभन्दा अगाडि जानकारी पाउनको लागि। ल त साथीहरू, भिडियो सुरु गरौँ। सबैभन्दा पहिला तपाई काइनमास्टरमा जानुहोला, त्यहाँपछि क्रिएट न्यूमा ओके गरेर सौरभ 9मा ओके गरिदिनु होला। त्यहाँ गरिसकेपछि तपाईको एउटा कालो ब्याकग्राउन्ड चुज गर्नुहोला। मैले कालो ब्याकग्राउन्ड चुज गरेँ। चुज गरिसकेपछि तपाईले योलाई 9 मिनट 9 सेकेन्ड 10 सेकेन्ड कति सेकेन्ड बनाउन चाहनुहुन्छ त्यो अनुसार तपाईले यहाँ क्रिएट सिलेक्ट गर्नुहोला। त्यसपछि मैले योलाई गरेँ। योलाई गरिसकेपछि एउटा यो ह्यान्ड राइटिङमा गएर एउटा कलर चुज गर्नुहोला, कुन कलर राख्न चाहनुहुन्छ। मैले चाहिँ यो कलर राखेँ। यसलाई यति गरेर यति तानिदिनु होला। यसलाई अलिकति छट्के पारेर यहाँ माथि लगिदिनु होला। यहाँ यसरी तपाईँले यसरी यसलाई सेट गरिदिनु होला। यो गरिसकेपछि उतापट्टि 3 डटमा गएर तपाईँले यति राख्दै, यति राखिसकेपछि उता 3 डटमा गएर तपाईँले यसलाई डुप्लिकेट गर्नुहोला। मैले यसलाई डुप्लिकेट गरेँ। त्यसपछि तानेर तल ल्याइदिनु होला। सेम अघि माथिकै जस्तो मिलाएर यहाँनिर पनि राखिदिनु होला। यो राखिसकेपछि तपाईँले ओके गरिदिनु होला। ओके गरिसकेपछि यस्तो भयो। अब यसलाई पनि हामीले इन एनिमेसन दिन्छौँ। सिल डाउन माथिकोलाई चाहिँ 2 सेकेन्डमा राखिदिनु होला। यो 2 सेकेन्डमा राखिसकेपछि माथि ओके गरिदिनु होला। सेम अब तलकोलाई पनि आउट इन एनिमेसनमा गएर सिल्ड अपमा राखेर 2 सेकेन्डमा सिलेक्ट गरिदिनु होला। 2 सेकेन्डमा हामीले सिलेक्ट गरिसक्यौँ। अब चाहिँ हामी यति भयो। यसलाई पनि तानेर माथिको ब्याकग्राउन्ड जुन कालो छ त्यो भागसम्म यसरी तानेर ड्र गरेर तलसम्म र उतासम्म बराबर गरिदिनु होला। यो गरिसकेपछि तपाईँको यो तयार भयो। अब तपाईँले हेर्न सक्नुहुन्छ, प्ले गरेर हेर्दाखेरि यसरी माथिबाट पनि तलबाट आउँछ एनिमेसन, इन एनिमेसन राखेका छौँ। त्यसपछि यसलाई यति रोकेर एउटा thanks for watching, तपाईँले एनी त्यो के लेख्न चाहनुहुन्छ त्यो यहाँ लेखिदिनु। मैले चाहिँ thanks for watching भनेर चाहिँ मैले यो लेखेँ। यो लेखिसकेपछि यसलाई मैले माथि ड्र गरेर यो फन्ट चुज गर्नु होला, कुन फन्ट तपाईँले राख्न चाहनुहुन्छ। यहाँ थुप्रै फन्टहरू छ, तपाईँले डाउनलोड पनि गर्न सक्नुहुन्छ। यो अनुसार मैले चाहिँ यो राखेर thanks for watching भनेर यो लेखेँ। यो लेखिसकेपछि तपाईँको यस्तो भयो। योलाई पनि हामीले अब सेन्ड टु ब्याक गरिदिन्छौँ है। माथि थ्री डटमा गएर सेन्ड टु ब्याक गरेर, किनभने पछाडिबाट हामीले आएको त्यो माथिको त्यो ह्यान्ड राइटिङभन्दा पछाडि यो गएको छ। त्यसपछि इन एनिमेसनमा गएर यसलाई पनि सिल डाउन भनेर हामीले 1 सेकेन्डमा हामीले यो राखिदियौँ। यसलाई राखिसकेपछि तपाईँको यस्तो आयो। अब तपाईँ हेर्न सक्नुहुन्छ, भित्रबाट यस्तै आयो। यसो गरेर तपाईँले सजिलैसँग, मैले चाहिँ तपाईँहरूलाई सिकाउनु मात्र हो, तपाईँहरूले चाहिँ आफ्नै तरिकाले अझै राम्रो तरिकाले समय लगाएर बनाउन सक्नुहुन्छ। त्यसपछि चाहिँ लेभल अपमा जानु होला। यो लेभल अपमा गइसकेपछि तपाईँले ओभरलेबाट लेभल अपमा गइसकेपछि यस्तो यो उवर देख्न सक्छ। लेभल अपमा गयो जानुभयो। त्यसपछि यो लेभल अपमा गइसक्यो, यसलाई चाहिँ यस्तो कपी गरेर यता ल्याइदिनु होला। ड्र गरेर या कुनामा ल्याउन, कुनामा गइसकेपछि यसलाई अब अलि मिलाउनुहोस् तपाईँले होइन, आफ्नो इच्छा अनुसार मिलाउनुहोस्। मिलाइसकेपछि मैले यसलाई यस्तो गरेँ, यहाँनिर ड्र गरेर यस्तो गरेँ। यो गरिसकेपछि यहाँनिर राख्छु। अनि त्यसपछि डुप्लिकेट गरेँ। डुप्लिकेट गरेर यसलाई ठ्याक्कै अगाडिपट्टि यसरी राखिदिनु। दुईवटा भयो होइन हाम्रो। यसलाई चाहिँ यहाँ राखिदिनुहोस्। अब यसलाई पनि अलिक छोटो गर्नुहोस्, दुईटैको साइज बराबर बनाउनुहोस्। यो बनाइसकेपछि यो यस्तो भयो, हेर्नुहोस्। अब यस्तो भयो। यसलाई हामीले दुईवटा हाम्रो काम यो पनि सक्यो। अब यसलाई हामीले के गरिदिनु पर्यो, अब चला यस्तो आएको छ। अब यसलाई चाहिँ इन एनिमेसन हामीले दिनुपर्ने हुन्छ होइन। त्यसको लागि चाहिँ यसलाई तानेर पहिला माथिकै बराबर होइन, माथिको ब्याकग्राउन्ड हामीले कति सेकेन्डको बनाउँछौँ त्यही अनुसार यसलाई दुईटैलाई ड्र गरेर बराबर बनाउनु होला माथिको जस्तै। अनि त्यसपछि तपाईँले प्ले गरेर हेर्न सक्नु, यस्तो आएको छ। त्यसपछि यो टेक्स्टलाई अलिकति माथि राखिदिनु होला। यो माथि राखिदिइसकेपछि अब हामीले यस्तो आएको छ। यसमा चाहिँ हामीले अब इन एनिमेसन दिन्छौँ। इन एनिमेसन दिनको लागि यसमा त मैले सिल डाउन गर्छु, माथिकोलाई चाहिँ सिल डाउन गर्छु, यतापट्टिलाई सिल अप गरेर तपाईँले यो एनिमेसन लगाउन सक्नुहुन्छ। एक एक सेकेन्डमा लगाइदिनु होला। योलाई हामीले लगाइसकेपछि यस्तो भयो। अब चाहिँ तपाईले फेरि ओभरलेमा गएर यहाँबाट लेभल अपमा गएर चाहिँ यो एउटा सेपलाई सिलेक्ट गरिदिनु होला। यो गरेँ, यो चाहिँ बिचमा तपाईको च्यानलको लोगो राख्नको लागि, लोगो बस्नको लागि योलाई यस्तो गरिदिनु होला। यसलाई पनि सेन्टरमा ल्याइदिनु होला। बिचमा यसरी ल्याएर माथि तपाईले यसलाई ओके गरिदिनु। त्यसपछि फिटमा गर्नु, एनिमेसनमा यसलाई के गर्नु भने फिटमा गर्नु होला। फिटमा गरिसकेपछि तपाईँको यस्तो भयो। यसलाई पनि तानेर पछाडिको बराबर माथितिरको भागको बराबर गरिदिनु होला। यो गरिसकेपछि यस्तो भयो, तपाईँ हेर्न सक्नुहुन्छ। अब फिट भएर यस्तो आयो। अब हाम्रो लगभग लगभग डिजाइनहरू अब पुरा पुरा हुन थालिसक्यो। अब चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि माथिको जुन टेक्स्ट छ, thanks for watching छ, त्यसैलाई चाहिँ हामीले अलिकति तानेर परसम्म यो बराबर गरिदिन्छौँ। यो बराबर गरिसकेपछि सबलाई हामीले काट्छौँ। सबैलाई चाहिँ एउटै बराबरमा यो कैँची प्रयोग गरेर ट्रिम गरेर चाहिँ पछाडिको भागहरू काटेर बराबर गर्छौँ। यो गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ, फेरि प्ले गरेर यस्तो भयो। अहिले चाहिँ यस्तो भयो thanks for watching. अब माथिको जुन thanks for watching छ योलाई चाहिँ कपी गर्नु होला, डबल क्लिक गरेर तल ल्याइदिनु होला। यहाँ ल्याइसकेपछि तपाईँको एनिमेसनहरू उयो हुन्छ। त्यसपछि यसलाई एडिट गरेर यो सबै मेटाएर चाहिँ पर भ्युज भिडियो भनेर मैले चाहिँ लेखिदिन्छु। तपाईँहरूले पनि आफ्नै हिसाबले लेख्न सक्नुहुन्छ होइन। पर भ्युज भिडियो भनेर मैले यहाँ लेखेँ। लेखिसकेपछि यसलाई ल्याएर यहाँ ड्र गरेर यसलाई सेटअप गरिदिनु होला। अहिले चाहिँ आउट एनिमेसन छ। इन एनिमेसनबाट चाहिँ हामीले योलाई सिल डाउन गरेर हामीले इन एनिमेसन दियो। त्यसपछि डबल क्लिक गरेर फेरि यतापट्टि हामीले ल्याएर योलाई चाहिँ हामीले फेरि एनिमेसनमा सिल्ड अफ भनेर हामीले एक सेकेन्डमा राखेर सिल डाउन र सिल्ड अफ गरेर एक सेकेन्डमा लगेर चाहिँ हामीले यसलाई ओके गरिदियौँ है। ओके गरिसकेपछि यहाँ चाहिँ तपाईँले जे पनि लेख्न सक्नुहुन्छ। मैले प्रिभियस भिडियोमा दुईवटालाई तपाईँले सिकाउनु भयो। यसमा चाहिँ वाच भिडियो भनेर पनि लेख्न सक्नुहुन्छ अथवा जे पनि लेख्न सक्नुहुन्छ। जस्तो हाम्रो अब लगभग लगभग तयार भयो। यसै गरी तपाईँहरूले सजिलैसँग गर्न सक्नुहुन्छ। त्यसको लागि म्युजिकमा गएर यतापट्टि साउन्ड चुज गर्न सक्नु, कुनै पनि म्युजिकहरूको गीतहरूको राख्न सक्नुहुन्छ। मैले चाहिँ यो एकदम फ्री म्युजिक राखेँ। त्यसपछि यसलाई ट्रिम गरेर पछाडिको भाग काटिदिनु होला। अब तपाईँले सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। हामीले 5-4 मिनटमा नै आफूले चाहेको जस्तो बनायो, एनिमेसन बनायौँ अथवा आउट्रो बनायौँ। त्यसको लागि यो सेटिङमा गएर पछाडिपट्टि चाहिँ तपाईँले यो fade out, audio fade, fade end fade भनेर यो चाहिँ तपाईँहरूले भिडियो र अडियोमा दुवैमा चाहिँ सुरुमा बिस्तारै भएर आवाज सुरु हुने र लास्टमा अब ठुलो स्वरबाट सानोमा जहाँ गएर सिद्धिने भन्ने यो टाइपको बनाउन चाहनुहुन्छ। यहाँ सेटिङमा गएर यो भिडियो र अडियोमा गएर तपाईँले कति कति सेकेन्डको लागि त्यो बनाउनु छ। त्यसपछि यो सेभ सिम्पली सेभ गरिदिनु होला। सेभ गरिसक्यो एक्सपोर्ट हुन्छ। एक्सपोर्ट भइसक्यो। अब हाम्रो एक्सपोर्ट तयार भइसक्यो। अब हेर्नुहोस् फाइनली यस्तो भयो हाम्रो। योभन्दा राम्रो एनिमेसनहरू पनि बनाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईहरुले यो भिडियो पुरा हेर्नुहोला। एनिमेसन, आउट्रो, इन्ट्रोहरू चाहिँ फ्रीमा कपिराइट बिना लगाउन चाहनुहुन्छ भने तपाईले आफैलाई गर्न टाइम छैन हैन, आफैलाई बनाउन टाइम छैन भने पनि म त्यो थुप्रै इन्ट्रो आउट्रोहरू र एनिमेसनहरू बनाएर सोसियल मिडियाका एनिमेसनहरू बनाएर मैले तल मेरो च्यानलमा एउटा जोइन बटन होला, जोइन बटनमा जोइन गरेर तपाईहरुले त्यहाँ मेम्बरहरूको लागि चाहिँ मैले थुप्रै एनिमेसनहरू बनाइराखेको छु। त्यहाँबाट तपाईहरुले सजिलैसँग डाउनलोड गरेर आफ्नो भिडियोहरूमा लगाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ एउटै मात्र दुःख गर्नुपर्ने छ, तपाईहरु मेरो मेम्बरसिपमा जोइन हुनुहोला है त। ल त साथीहरू, आजलाई यति नै, फेरि अर्को भिडियोमा भेट्ने बाचा आजलाई बिदा चाहन्छु। म तपाईहरुको साथी सुनिल मगर, बाई।